हामी दोरम्बाको जुन एउटा मानवीय क्षति बस्ती नै पूर्ण रूपमा बगाएको छ, यहाँ हाम्रा सङ्घीय सरकारका ऊर्जा तथा जलस्रोत राज्य मन्त्री आइपुग्नु भएको छ। उहाँलाई यो अब जुन जोखिम भयो, क्षति पुगेको छ, सरकारले के गरिन्छ हेरेको छ मन्त्रीज्यू, भनिदिनुहोस् न।
सर्वप्रथम त मैले यो बिहान थाहा पाएँ यो घटना। अब मेरो जिल्लामा यो टोकारपुर दोरम्बा शैलुगं गाउँपालिकामा म यहाँ घटनामा आइपुगेँ र यहाँ चाहिँ 10 जनाको चाहिँ मृत्यु भएको भन्ने कुरा बुझेको छु र एकजना उपचारलाई काठमाडौँ पुऱ्याएर मैले सिनामङ्गल केएमसी हस्पिटल मैले त्यहाँ लानु भनेर भनिसकेको छु र यहाँ 6 जनाको चाहिँ लासहरू भेटिसकेको छ। अब 4 जनाको लासहरू खोज्न लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र चाहिँ सेनाहरू लागेर खोज्ने कामहरू भइरहेछ। र हामीले राज्यबाट जुन अहिले म आफै मैले चाहिँ व्यक्तिगत हेलिकप्टर ल्याएर मैले राज्यबाट ल्याएको होइन, म आफैले व्यक्तिगत हेलिकप्टर ल्याएर आएको छु मैले। र मैले आएर यहाँ चाहिँ 10 जनालाई यो मृत्यु हुने 10 जनाको परिवारलाई मैले चाहिँ 10-10 हजार दरले मैले 1 लाख रुपियाँ पैसा मैले गाउँपालिका अध्यक्षलाई जिम्मा लगाइसकेको छु। र यहाँको क्षतिको कुराहरू अहिले 65वटा जति घर, जम्मा 65वटा जति घर परेर चाहिँ वारी ओल्लो पल्लो गरेर चाहिँ 65वटा जति घरको क्षति छ। यो बस्ती सार्नुपर्ने आवश्यकता छ र यसलाई यो बस्ती सार्न आवश्यकता लागि नेपाल सरकार र म मन्त्रीको तर्फबाट कहाँ व्यवस्था गर्नुपर्ने त्यसलाई हामी मिलाएर गर्दैछु। र जति यहाँ भएको मान्छेहरू अहिले चाहिँ यो चाहिँ जोखिम घरहरूको मान्छेहरूले मैले गाउँपालिका अध्यक्ष, यहाँ चाहिँ वडा अध्यक्षलाई र हामी प्रशासनहरू, सिडिओहरू सबै बसेर चाहिँ हामीले चाहिँ पालिकामा लाने, स्कुलमा बरु 2-4 दिन स्कुल छुट्टी गरेर स्कुलमा चाहिँ यो परिवारहरू सबै त्यहाँ लगेर चाहिँ राख्ने भन्ने कुराहरू हाम्रो सरसल्लाह भएर एउटा माइन्टिङ हुँदैछ। र नेपाल सरकारबाट ल्याउनु पर्ने र यो यहाँको जनता यो चाहिँ 10 जना मृत्यु भएको र अरू जुन क्षतिहरू भएको ल्याउन लागि म नेपाल सरकार र आज चाहिँ हामीले प्रधानमन्त्रीज्यूले आज हामीलाई 5:30 बजे बोलाएको पनि छ र हामी त्यहाँ पनि म यो कुराहरू राख्नेछु। र नेपाल सरकार सङ्घबाट केन्द्रबाट आउने चिजहरू के के सुविधा छ म त्यो ल्याउनलाई म सरकार
हजुरले बिहान सरकारसँग कुनै जानकारी गराउनु भयो, सल्लाह गर्नु?
होइन, मैले सरकारसँग गृहमन्त्रीसँग कुरा गरेँ, गृहमन्त्रीसँग सबै मैले सरसल्लाह भएर म यहाँ आएँ। र मैले यहाँबाट अब म चाहिँ आज अब यो अझ उतापट्टि पनि यो डरुवामा पनि आज क्षति भएको छ, मानिस क्षति भएन, पहिरोहरू लागेको छैन। म यो वेदर राम्रो भयो भने म त्यहाँ पनि म हेर्नु जाँदैछु। तल क्रिनेमा पनि पहिरो लागेर चाहिँ घरहरू क्षति भयो, मानिस क्षतिहरू केही नभएको भन्ने कुरो छु। म त्यहाँ पनि यो चाहिँ वेदर राम्रो भयो भने म त्यसलाई पनि म निरीक्षण गर्नु जाँदैछु।
यो मानवीय क्षति ठुलो क्षति हो, यसमा तपाईँको चुनावी क्षेत्र पनि हो। पहिला जोखिम जस्तो देखिन्थ्यो कि देखिँदैन थियो मन्त्रीज्यू?
होइन, अब पहाडमा त यो पहाड एरिया त जोखिम त सबै ठाउँमा जोखिमै देखिन्थ्यो, तर यो ठाउँ अलिकति अप्ठ्यारो ठाउँ रहेछ। यहाँनिर चाहिँ एकदमै अब यसलाई जोखिमै देखियो, अहिले देखियो। अब हामीले पहिला आउँदाखेरि त अब चाहिँ राम्रै देखिन्थ्यो, अब यो चाहिँ अब यस्तो अब चाहिँ राम्रै ठाउँमा पनि आइरहेछ। अब यसलाई पानीकै कारणले गर्दाखेरि धेरै यसपालि पानीहरू पर्दाखेरि यो क्षति भएको मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
मान्छे अब यो बस्ती।